हामीहरू दुनियाँमा अर्काको साथ दिन्छौँ कब? जब अरू धनी होस्। धनमा हिस्सा सबैलाई चाहिन्छ। दाजुभाइमा पनि प्रेम तब मात्र हुन्छ जब सम्पत्ति धेरै होस्। सम्पत्तिलाई त खुब परवाह गर्छौँ, लेकिन आफन्तको भ्यालु छैन। सम्पत्तिको बटवारा गर्न, हिस्सादारी बन्न त पहिल्यै आउँछौँ, लेकिन विपत्तिको हिस्सा कसैले बन्न चाहँदैन। जिन्दगीमा यदि केही बाँट्नु छ भने केवल सुख होइन, दुःखलाई बाँटेर जीवन जिउनुहोस्। ब्राह्मण केवल जातले बनिँदैन, कर्मले बनिन्छ। ब्राह्मणको कर्म के हो? वेद पढ्नु, शास्त्रको गहन अध्ययन गर्नु, सबैलाई उपदेश दिनु, यो ब्राह्मणको कर्म हो। और सुदामाजी महाराज ब्राह्मण हुनुहुन्छ, ब्राह्मणमा पनि उत्तम हुनुहुन्छ। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। यो सुदामाजीको परिचय हो। सज्जन वृन्द, सुदामाको चरित्र जब सुखदेवजीले सुनाउनु भयो राजालाई, पहिले नै नाम भन्नु भएन। आजकल हाम्रो पहिचान कसैलाई चिनाउनु पर्यो भने यो व्यक्तिको नाम यो हो, तर हजुर केवल नामले फेमस हुनुहुन्छ भने हजुरको यो फेम हमेसा रहनेवाला छैन। व्यक्तिको परिचय केवल नामले होइन, उसको कर्मले हुन्छ। किनकि नाम, एक नाम गरेको हजारौं व्यक्ति दुनियाँमा हुनुहुन्छ, एउटै नाम भएको व्यक्ति तमाम हुनुहुन्छ दुनियाँमा, परन्तु नाम त आज याद भयो भोलि बिर्सन सकिन्छ। यदि हजुरको कर्म सुन्दर छ, हजुरको काम दिव्य छ भने हजुरको पहिचान, हजुरको बारेमा जब बताइन्छ यो व्यक्ति यो हो, यसको कर्म यस्तो छ, कर्मले हजुरको वास्तविक परिचय दिन्छ। प्यार से बोलना पड़ेगा।
राधे राधे।
आउनुहोस्, आज हामीहरू भागवत कथाको विश्राम दिवसको यो मंगलमयी कथालाई सुनौ। निरन्तर 7 दिनदेखि श्रीमद् भागवत महापुराणको गूढ तत्त्वलाई, वास्तविक ज्ञानलाई हामीहरूले सुनिरहेका छौँ। भागवत मैले सुरुको दिनमा निवेदन गरेको थिएँ। भागवत कथा हाम्रो जिउने कला र मर्ने कलालाई सिकाउने एउटा ग्रन्थ हो। पुराणहरूको तिलक मानिएको भागवत महापुराण हजुरहरूले सुनेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। भगवान कृष्णजीले माता रुक्मिणीजीको साथमा विवाह गर्नुभयो। अरू भगवानले कतिवटा विवाह गर्नुभयो हजुरलाई याद छ कि छैन? थाहा छ कि छैन? कतिवटा? हजुर 16,000 और 270, 16,108। भगवान कृष्णजीले 16,108 रानीहरूसँग विवाह गर्नुभयो, जसमा 8 विशेष पटरानी, 16,101 भौमासुर नामक राक्षसले राजकुमारीहरूको हरण गरेको थियो। भगवानले त्यसको उद्धार गरेर 16,100 रानी राजकुमारीसँग एक साथमा विवाह गर्नुभयो। त्यसपछि भगवानको कतिवटा रानी भए? 16,108। कथा यदि विस्तारमा सुनाऊ भने बहुत समय लाग्छ, एक एक विवाहको चर्चा गर्दा। पछिल्लो पटक म योभन्दा पहिला पटक, पहिला पटक आउँदाखेरि हजुरलाई विस्तारले विवाह प्रसङ्ग सुनाएको थिएँ।
आज विशेष गरेर हामीहरू सुदामा चरित्रमा प्रवेश गर्छौँ, किनकि समयको अभाव पनि छ। आज हामीहरू यहाँबाट विश्राम पनि लिन्छौँ, यहाँबाट विदाई पनि हुन्छ। अहिले 5 बज्न लागिसक्यो, तो विलम्ब नगरी सुदामा चरित्रमा हामी विशेष गरेर मन लगाएर प्रवेश गर्छौँ। भगवान कृष्णजीको धेरैवटा भक्तको कथा प्रसङ्ग हामीहरूले सुन्यौँ। भागवत महापुराण, भगवत हैदम भागवतम, भागवत यानी भगवानका भक्तलाई पनि हाम्रो वैष्णव सम्प्रदायमा भागवत भनेर सम्बोधित गरिन्छ। आज मञ्चमा उपस्थित समस्त भक्त भागवतहरूलाई एक बार जोरदार तालीले सम्मान गर्नुहोस्। सुदामाजी महाराजको मङ्गलमयी कथा। सज्जनवृन्द, भागवतमा जति पनि भक्तको चरित्र सुनाइएको छ, यो चरित्रबाट हामीहरूले के सुन्न, के ज्ञान प्राप्त गर्छौँ? मैले निरन्तर भनेको हुन्छु, भागवत केवल सुनेर, एउटा कानले सुनेर अर्को कानले निकाल्ने विषय होइन। भागवत सुनिसकेपछि हामीलाई त्यो ज्ञान हुनुपर्छ। भागवत एउटा ऐना समान हो जसले हाम्रो जीवनलाई देखाउँछ। यो पण्डालमा आइसकेपछि हजुरले आफ्नो जीवनको दर्शन गर्नुहुन्छ। म को हुँ, यो संसारमा किन आएको छु, यहाँ आइसकेपछि मेरो कर्तव्य के हो, भागवतले सिकाउँछ। त्यही भएर यो एक युगमा एक पटक जुन ऐतिहासिक कोटि होम भइरहेको छ, यहाँ आएर केवल हजुरले रमाइलो गर्ने होइन, रमाइलो गर्नुहोस्, दर्शन गर्नुहोस्, फोटो क्लिक गर्नु, भिडियो खिच्नुहोस्, परन्तु वास्तवमा यहाँ आइसकेपछि यज्ञशालाको दर्शन गर्नु, आफ्नो जीवनलाई धन्य बनाउनु। यो पल जो हो महिनौदेखि भइरहेको कोटि होम परम पूजनीय विजय श्री कृष्णमूर्तिज्यू महाराज, जसले हजुरलाई यो सुवर्ण अवसर दिनुभयो। हामीहरूले चाहेर पनि यस्तो प्रकारको आयोजन गर्न सक्दैनथ्यौँ। परम पूजनीय महाराज श्रीले हामीहरू सबैलाई यो अवसर दिनुभएको छ। एकबार उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। वास्तवमा यो कामको म सम्मान गर्छु, खुलेर प्रशंसा गर्छु। पूज्य महाराज श्री हजुरहरूको सेवामा निरन्तर खट्नु भएको छ। हजुरको छोरीलाई एक ठाउँमा बस्ने फुर्सद छैन। अब बिहान माताजीहरू आउनुभएको थियो, कति आमाहरूले भन्नुभयो देवीजी नेपालमा नै हजुर बस्न मिल्दैन। अब बस्न त मन छ, तर के गर्नु, मेरो कथा जति नेपालमा म गर्छु त्योभन्दा धेरै डबल कथा भारतमा गर्छु। अब एउटा देशमा मात्र भएको भए त आसान हुन्थ्यो, भारतमा त अझै धेरै निरन्तर कथाहरू तय भइरहन्छन्। महिनौ अगाडिदेखि कार्यालयमा कुरा हुन्छ, तय हुन्छ कथा, त्यही भएर जान आवश्यक छ। अब यो नविचार गर्नुहोला कि नेपालबाट फेरि आज जाने भनेर, चिन्ता नगर्नुहोस्। यदि भगवानको कृपा भयो भने, भगवानले बोलाउनु भयो, मुक्तिनाथ भगवान, पशुपतिनाथ भगवान र हजुरहरू जस्ता आमा बाबाहरूले माया गरेर बोलाउनु भयो भने म अवश्य नेपाल आइरहनेछु, यो बाचाको साथमा जाँदैछु। दुःख केवल हजुरहरूलाई मात्र लाग्दैन, बिहान आएको आमाहरू पनि खुब रोनु भएको थियो। हिजो बेलुका उता पछाडि महाराष्ट्रको कार्यालयमा हजारौँ भक्तहरूले भेट्नुभयो, प्राय सबैको आँखा रसाएको थियो। बिहान दिदी आउनुभएको थियो एकजना, अहिलेदेखि सास भारी भइसक्यो भन्दै हुनुहुन्थ्यो। यति धेरै मायाको लागि म बार बार के भन्न सक्छु र धन्यवाद और हजुरहरूको चरणमा नमन गर्छु, प्रणाम गर्छु। हजुरहरूले मलाई यति धेरै माया गर्नुभएको छ। सबैलाई प्रणाम वन्दन छ। और आसामबाट पनि भक्तहरू भागवत कथा आयोजन गर्नको लागि यहाँ आउनुभएको छ। सिरहाबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ। बिहान भेट भएको थियो। हजुरहरूलाई देवी प्रतिभाको समय चाहिएको छ। सकेसम्म आसामको भक्तहरूले डेट पाउने सम्भावना छ। यदि हजुरहरू यहाँ हुनुहुन्छ भने यति टाढादेखि 3 दिनको यात्रा गरेर मलाई भेट्नलाई आउनुभयो, उहाँको लागि एकबार जोरदार तालीले सम्मान। सायद हजुरको कुरा कार्यालयमा भइरहेको छ, यदि समय मिल्यो भने सायद हजुरलाई डेट मिल्न सक्ला। और यो नविचार गर्नुहोस् कि देवीजीलाई बोलाउन गाह्रो हुन्छ। यदि हजुरहरू आफ्नो घरमा पनि बोलाउन चाहनुहुन्छ भने छोरी हजुरको घरमा आउन तयार छु। फेसबुकको माध्यमबाट और युट्युबको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट हजुरहरूले निरन्तर फलो गरिराख्नु भएको छ। आज बिहान हजुरको छोरीको फेसबुक पेजमा 26 लाख परिवार पुरा भइसक्नुभयो। एक बार सबैको लागि धेरै धेरै धन्यवाद। 26 लाख, 26 लाख सानो सङ्ख्या होइन, खुब माया हजुरले मलाई बर्साउनु भएको छ, गर्नुभएको छ। एक और निवेदन, टिकटकमा हजुरहरूले फलो गर्नुहुन्छ देवीजी, हजुरको भिडियोमा मिलियन भ्युज पुग्छ भन्ने खबर मैले सुनेको छु। म हजुरलाई जानकारी गराउन चाहन्छु, हजुरको छोरीको यानि देवी प्रतिभाको टिकटक आइडी नै छैन। अब जति पनि 10-50 आइडी हजुरले टिकटकमा फलो गर्नुहुन्छ नि, त्यो सबै फेक आइडी हो है। यदि हजुरले देवी प्रतिभाको टिकटक आइडीमा, टिकटकमा पनि कुरा गर्न मिल्छ हो, म्यासेज गर्न मिल्छ टिकटकमा। म्यासेज नगर्नुहोला, किनकि टिकटक आइडी मेरो छैन, म भारतमा बस्छु और भारत सरकारले टिकटकलाई ब्यान गरेको छ। त्यसै कारण टिकटकमा कुरा गर्ने और फलो गर्ने, लाइक कमेन्ट गरेर म नभन्ठान्नु होला। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोलो ना प्यारे। यदि हजुर मलाई निरन्तर हेर्न चाहनुहुन्छ भने देवी प्रतिभा फेसबुक पेजमा फलो गरेर निरन्तर कथाहरू लाइभ सुन्न सक्नुहुन्छ र युट्युब च्यानलमा पनि सब्सक्राइब गरेर कथालाई लाइभ सुन्न सक्नुहुन्छ। त आउनुहोस्, हामीहरू भगवानका परम भक्त सुदामाजीको मंगलमय चरित्रलाई सुनौ। बोलिए सुदामाजी महाराज को
जय हो।
कृष्ण स्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमाः विरक्ता इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियाः। कृष्णस्यासीत् सखा कश्चित्। भगवान कृष्णजीको एक सखा हुनुहुन्थ्यो, एक मित्र हुनुहुन्छ। कथा बडो सुन्दर छ, भावले सुन्नुहोला, सावधानीको साथमा सुन्नुहोला। भगवान कृष्णजीको एक परम मित्र हुनुहुन्छ, परम सखा हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ। ब्राह्मणो ब्रह्मवित्तमः ब्राह्मणेषु उत्तमः। ब्राह्मण हुनुहुन्छ और ब्राह्मणमा पनि उत्तम प्रकारको ब्राह्मण हुनुहुन्छ। उत्तम ब्राह्मण कसरी भइन्छ? देखो, केवल ब्राह्मण कुलमा जन्म लिएर मात्र उत्तम ब्राह्मण बनिँदैन। ब्राह्मण कुलमा जन्म त भएको छ, तर हामीहरूले आफ्नो शरीरद्वारा आफ्नो जीवनलाई नराम्रो काममा लगाएका छौँ। हामीहरू भन्छौँ हामी ब्राह्मण हो, पर मांस मदिराको सेवन गरिरहेका छौँ भने हामी ब्राह्मण भएर पनि पतित हुन्छौँ। ब्राह्मण केवल जातले बनिँदैन, कर्मले बनिन्छ। ब्राह्मणको कर्म के हो? वेद पढ्नु, शास्त्रको गहन अध्ययन गर्नु, सबैलाई उपदेश दिनु, यो ब्राह्मणको कर्म हो। और सुदामाजी महाराज ब्राह्मण हुनुहुन्छ, ब्राह्मणमा पनि उत्तम हुनुहुन्छ। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। यो सुदामाजीको परिचय हो। सज्जन वृन्द, सुदामाको चरित्र जब शुकदेवजीले सुनाउनु भयो राजालाई, पहिले नै नाम भन्नु भएन। आजकल हाम्रो पहिचान कसैलाई चिनाउनु पर्यो भने यो व्यक्तिको नाम यो हो, तर हजुर केवल नामले फेमस हुनुहुन्छ भने हजुरको यो फेम हमेशा रहनेवाला छैन। व्यक्तिको परिचय केवल नामले होइन, उसको कर्मले हुन्छ। किनकि नाम, एक नाम गरेको हजारौं व्यक्ति दुनियाँमा हुनुहुन्छ, एउटै नाम भएको व्यक्ति तमाम हुनुहुन्छ दुनियाँमा, परन्तु नाम त आज याद भयो भोलि बिर्सन सकिन्छ। यदि हजुरको कर्म सुन्दर छ, हजुरको काम दिव्य छ भने हजुरको पहिचान, हजुरको बारेमा जब बताइन्छ यो व्यक्ति यो हो, यसको कर्म यस्तो छ, कर्मले हजुरको वास्तविक परिचय दिन्छ। प्यार से बोलना पड़ेगा।
राधे राधे।
सुदामाजी विरक्त हुनुहुन्छ। इन्द्रियार्थेषु, मन कस्तो छ? प्रशान्त आत्मा। हामीहरू भगवान कृष्णको कथा सुन्छौँ, भगवान शान्त हुनुहुन्छ। शान्ताकारं भुजगशयनम, शान्त हुनुहुन्छ भगवान कृष्ण, भगवान नारायण शान्त हुनुहुन्छ। तर जब वही भगवानको परिचय शुकदेवजीले गर्नुभयो, केवल शान्त भन्नु भएन, प्रशान्तात्मा, प्रशान्त हुनुहुन्छ। उहाँको आत्मा शान्त छ। शान्ति हामीहरूले यतिको दिनदेखि जसको खोज गरिरहेका छौँ, वो वास्तविक शान्तिको खोज गरेका थियौँ। आजकल कहीँ न कहीँ भिडमा हामीहरूले आफूलाई बिर्सिरहेका छौँ, आफ्नो परिचय, आफ्नो स्वभावलाई भुलेका छौँ। वास्तविक हामीहरूलाई के चाहिएको हो त्यो बिर्सिसकेका छौँ। मनबाट शान्त हुनुहोस्। जुन व्यक्ति भित्रबाट शान्त हुन्छ, धैर्य हुन्छ, त्यही व्यक्तिले दुनियाँमा शान्तिको प्रचार गर्न सक्छ, शान्तिको स्थापना गर्न सक्छ। सुदामाजी महाराज जितेन्द्रिय, इन्द्रियलाई जित्नु भएको छ। यस्ता परम भागवत श्री सुदामाजी। मित्रताको यदि कुरा गरौँ भने कृष्ण और सुदामा, जब भी दुनियामा दोस्तीको कुरा आउँछ सर्वप्रथम नाम कसको हुन्छ? सुदामाजी र कृष्णजी महाराज। आजकलको दोस्ती, यदि आजकल हामीहरू मित्रता गर्नु छ भने जोसँग बहुत पैसा छ, पैसावाला व्यक्तिसँग दोस्तीको हात बढाउँछौँ। यदि कोही व्यक्ति मर्सिडिजमा हिँड्छ, ठुलो ठुलो गाडीको मालिक छ, मकानको मालिक छ भने त्यो व्यक्तिसँग दोस्ती गर्न चाहन्छौँ। यो सबैको स्वभाव हो। हजुरले आसपास देख्नुभएको होला, यदि कोही खूब धनाढ्य व्यक्ति आयो भने हात जोडेर पुग्छौँ, अरे हजुरलाई त बहुत दिनदेखि हेरिरहन्छु सोसल मिडियामा, आज भेट भयो, राम राम, सन्चै हुनुहुन्छ। ये क्या है? धनाढ्य व्यक्तिसँग हामी दोस्ती गर्न चाहन्छौँ। यदि कोही गरिब छ भने त्यो व्यक्तिसँग दोस्ती त पर जाओस्, हामी एक शब्द बोल्न पनि चाहँदैनौँ। गरिब व्यक्तिलाई हेरेर हामी आफ्नो मुख मोडेर भाग्छौँ। तर भगवान कृष्ण र सुदामा, भगवान द्वारिकाको राजा हुनुहुन्छ, सुदामाजी गरिब हुनुहुन्छ। उहाँसँग आफ्नो राम्रो मकान छैन, लगाउनको लागि वस्त्र छैन, खानको लागि अन्न छैन। यो नसोच्नुहोस् कि सुदामाजीले दोस्तीको हात बढाउनु भएको थियो, होइन। भगवान कृष्णजीले सुदामासँग मित्रता गर्नुभयो, कन्हैयाले सुदामासँग दोस्ती गर्नुभयो, सुदामा जस्तो व्यक्तिलाई पनि साथी बनाउनु भयो। यदि साथी बनिसकेपछि हर परिस्थितिमा साथ जसले दिन सक्छ त्यसैलाई साथी भनिन्छ। आजकल तो बिना जाने यत्तिकै मन गर्यो फ्रेन्डसिप, और दुई दिनमा झगडा भयो दोस्ती खतम। प्यार से बोल दीजिए ना। मित्रताको पनि कुनै कदर छैन, किनकि हामीहरूले मित्रता गर्यौं केवल धनलाई हेरेर। दोस्ती गर्नुहोस्, मित्रता गर्नुहोस्, सामने वालेको धन हेरेर होइन, सामने वाले व्यक्तिको मन हेरेर दोस्ती गर्नुहोस्। त्यो दोस्ती कहिले पनि टुट्दैन। जसले सुख दुःखमा साथ दिन सकोस् त्यही नै असली साथी हो। व्यक्तिहरू भन्छन् सुदामा दरिद्र थिए, पर यो गलत हो। सुदामाजी महाराज दरिद्र हुनुहुन्न। सुदामाजीको घरमा खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन। सुदामाजी महाराजको घरमा जब बारिश हुन्छ, पानी पर्छ, त्यो बेला छतबाट पानी टप्कन्छ भित्र, बारिशको पानीले घर भरिन्छ, घुटनासम्म पानी आउँछ, सुत्नको लागि बिस्तर छैन, साना साना बच्चाहरू रुन्छन्, भोकले तडपिन्छन् और आफ्नी आमालाई भन्छन्, आमा भोक लाग्यो, अब त केही खानको लागि दिनुहोस्। देवी सुशीला सुदामाजी की धर्मपत्नी। धर्मपत्नीको अर्थ के हो? जसले धर्मको काममा साथ दियोस् त्यो धर्मपत्नी हो। सुशीलाजी यति गरिबीमा पनि आफ्नो पतिको साथ छोड्नु भएको छैन, हर परिस्थितिमा साथ हुनुहुन्छ। खानको लागि अन्न छैन। सुदामाजी महाराज भिक्षा माग्नको लागि बाहिर जानुभयो। सुदामाजीको स्वभाव कस्तो छ? यदि केही पाइयो भने लिएर आउनुहुन्छ, केही पाइएन भने चुपचाप खाली आउनुहुन्छ। जबरजस्ती कोहीसँग माग्नुहुन्न, जति प्राप्त भयो त्यसैमा प्रसन्न रहनुहुन्छ। व्यक्ति भन्दछन् सुदामा दरिद्र थिए। हाँ, सुदामाजी गरिब अवश्य हुनुहुन्थ्यो, परन्तु सुदामाजी दरिद्र हुनुहुन्न थियो, किनकि उहाँको जीवनमा सन्तोष रूपी धन छ। भगवत कृपाले भिक्षामा जति प्राप्त भयो, सुदामाजी विचार गर्नुहुन्छ, मेरो भगवानको कृपाले जति जे अन्न खानेको वस्तु जति प्राप्त भयो आजको लागि या फिर मेरो जीवनको लागि त्यही नै पर्याप्त छ। कहिले पनि असन्तोष भएन, सदैव सन्तोषमा रहनुभयो। त्यसै कारण सुदामाजी दरिद्र होइन। अरे दरिद्र त वो हो जुन व्यक्तिले जति पाए तापनि भगवानलाई यही शिकायत गर्छ, भगवान हजुरले के नै दिनुभएको छ, खानको लागि अन्न छ, पेट पालिएको छ, परिवारको पालन भएको छ, सब कुछ व्यवस्था भइसकेपछि पनि बार बार भगवानलाई हामी कोस्दछौँ, हजुरले दिनु नै के भएको छ, अहिलेसम्म केही हामीलाई दिनु भएन। त्यो व्यक्ति चाहे करोडौँ अरबौँको मालिक होस्, असली दरिद्र त्यही हो जसको मनमा सन्तोष रूपी धन छैन। असली दरिद्र त्यही हो। सुदामाजी महाराज भिक्षा माग्न जानुभयो। एउटी प्यारी पत्नी हुनुहुन्छ। साना साना बच्चाहरू भन्छन्, आमा भोक लाग्यो, केही खानलाई दिनुहोस् न मा। समय ढिला भइसक्यो। सुशीला देवी आगो जलाउनुहुन्छ, त्यसमा एक पात्र राख्नुहुन्छ, त्यो पात्रमा जल भर्नुहुन्छ और पत्थर हाल्नुहुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ, बालक आलु उब्लिँदैछ, केही बेर प्रतीक्षा गर। और ती साना साना बच्चाहरू प्रतीक्षा गर्दा गर्दै आलु पाक्ला र खाउला भन्दा भन्दै ढुङ्गा कसरी पाक्थ्यो र रुँदै रुँदै निदाउँछन्, भोकै सुतिरहेका छन्। द्वारिकाधीशले हेर्नुभएको, म द्वारिकाको राजा और मेरो मित्र यो गरिबीमा जीवनलाई जिरहेको छ। तर पनि सुदामाजीले कहिले पनि आफ्नो जीवनमा भगवानलाई भन्नु भएन कि प्रभु हजुरले मलाई केही दिनु भएन। हामीहरू जस्तो भइदिएको भए सब कुछ पाएर पनि कहिले पनि हामीलाई शान्ति छैन। हमेसा हामीहरू मागिरहेका छौँ, और चाहिए और चाहिए। जीवनलाई केवल मागेर नै बितायौँ, तृप्ति भएको छैन, असन्तोष भरिएको छ मनमा। पर सुदामाजीले कहिले पनि भगवानलाई शिकायत नै गर्नु भएन। यही त भक्तको पहचान हो। हामी आफूले आफूलाई भक्त त भन्छौँ, पर भगवानले मागेको वस्तु दिनु भएन भने भगवान नै बदलिदिन्छौँ। हे कृष्णजी, म हजुरको एकदमै अनन्य भक्त, सब कुछ हजुर नै हो, हजुर आमा, हजुर बाबा हो, हजुर मेरो जीवन धन हो, हजुर सहारा हो, सबै भगवान कृष्ण। यदि मागेको मन्नत पुगेन भने हटाओ कृष्णको। अब फिर रामजी बैठ गए। अरे स्वार्थी दुनिया, मनुष्य वास्तवमा कति स्वार्थी, आफूले मागेको पुरा नभए त भगवान पनि बदलिदिन्छौँ। मान्छेको त कुरै पर जाओस्, मान्छेको त के कुरा गर्नु, भगवान बदलिन्छौँ। प्यार से बोलना पड़ेगा, थोड़ा जोर से बोलो न प्यारे। तर आफ्नो इष्टको प्रति निष्ठा हुनु। सुदामाजी सच्ची निष्ठा, सच्चा भाव, सच्ची भक्ति त्यही हो। हजुरको जीवनमा चाहे समय जतिसुकै कठिन आओस्, समय जतिसुकै विपरीत भए तापनि निष्ठा खत्म भएको छैन। त्यही असली भक्त हो, त्यही नै असली भक्ति हो, त्यही नै असली प्रेम हो। भगवानलाई केवल पूजाले प्राप्त गर्न सकिँदैन। यदि भगवानलाई पाउन चाहनुहुन्छ भने प्रेम गर्नुहोस्, श्रद्धा विश्वास भगवत चरणमा यो प्रकारले गर्नुहोस्। जीवनको हर दुःखको घडीमा पनि भगवानको चरणबाट विश्वास नछुटोस्, त्यो भक्तको लक्षण। आजकल हामीहरूले भक्तिलाई साधारण रूपमा लिइरहेका छौँ। म बार बार भन्छु, केवल मन्दिर गएर अक्षत चढाउँदैमा हजुर भक्त हुनुहुन्न। मन्दिरमा गएर फुल दुबा, गणेशजीको मन्दिरमा गएर दुबा चढाउनु भएको छ, शङ्करजीको मन्दिरमा गएर बेलपत्र चढाउनु भएको छ, कन्हैयाको मन्दिरमा गएर तुलसी पत्र चढाउनु भएको छ और भन्नुहुन्छ म ठुलो भक्त हो, पूजा गरेर वापस घर आउँदै हुनुहुन्छ और त्यहीँ बसेर कुनै दुखी गरिबले 2 रुपैयाँको याचना गरेको छ और हजुरले चेहरा बिगारेर त्यसलाई गाली गर्नुभयो भने हजुर कहाँबाट भक्त हुनुभयो? त्यो भक्तिको लक्षण होइन प्यारे। अरे भगवान तो कण कणमा विद्यमान हुनुहुन्छ। भक्तराज प्रहलादको लागि भगवान खम्बाबाट प्रकट हुनुभयो। आफ्नो भक्तको लागि भगवान हर ठाउँमा प्रकट हुने सामर्थ्य राख्नुहुन्छ। यत्र तत्र सर्वत्र विद्यमान भगवान तो कण कणमा हुनुहुन्छ। सिय राममय सब जग जाने, करहु प्रणाम जोरी जुग पाने। हर जगह भगवानको वास छ। केवल मन्दिरमा भगवान हुनुहुन्न। दीन दुखी गरिबलाई पनि हजुर प्रेम गरेर एक समयको भोजन खिलाउन सक्नुभयो भने भगवान त त्यही गरिब भित्र बसेर हजुरलाई आशीर्वाद दिनुहुन्छ। एक दिन द्वारिकाधीशलाई लाग्यो कि मेरो मित्र गरिबीमा जीवन जिएको छ। ब्राह्मण बनेर भिक्षुक बनेर द्वारमा आउनुभयो। देवी सुशीलालाई भन्नुहुन्छ भिक्षाम देही। भित्रबाट सुशीला देवी आउनुभएको हेर्दा भिक्षा माग्न आएको एक भिक्षुक द्वारमा उभिएर भिक्षा मागिराख्नु भएको छ। तब देवी सुशीलाजी दिनको लागि केही पनि छैन घरमा, अब कसरी दिने, के दिने? तब देवी सुशीला भित्रबाट आउनुहुन्छ, हात जोड्नुभयो, प्रभु क्षमा गर्नुहोस्, किनकि मेरो घरमा एउटा गरिबी रूपी कन्याको जन्म भएको छ, म हजुरलाई केही दिन सक्दिनँ, माफ गर्नुहोस्। मधुर बाणीले देवी सुशीलाले ब्राह्मणको सम्मान गर्नुभयो। लेकिन आजकल हामीहरू द्वारमा यदि भिक्षुक आयो भने के भन्छौँ? हात खुट्टा त राम्रो छ, काम गरेर कमाउन सकिँदैन, यस्ता बाणी सुनाउँछौँ। किन सुनाउने? हजुरले गाली दिएर हजुरलाई के फाइदा भयो, के मिल्यो? हामी कति स्वार्थी छौँ है। मनुष्य भएर आयौँ, भगवानले सम्पन्न बनाउनु भयो, त्यही पनि अरूलाई गाली दिन्छौँ। यदि हजुरको द्वारमा आएको भिक्षुकलाई केही दिन सक्नुहुन्न, नदिनुहोस्, खाली हात पठाउनुहोस्। हजुरले मेहनत गरेर कमाएको 2 रुपैयाँ पनि नदिनुहोस्। म दिनलाई फोर्स गर्दिनँ, परन्तु परमात्माले, भगवानले हामी सबैलाई यो मिठो बोली त दिनुभएको छ। हामीमा भएको यो बाणी भगवानको अनमोल उपहार हो। यो बाणीद्वारा मिठो बोल्नुहोस्। कोही पनि व्यक्ति दुनियाँमा हजुरको घरमा, हजुरको द्वारमा आउँछ, केवल हजुरको धन लिन होइन, हजुरको पैसा लिन होइन, हजुरले केवल सम्मानले दुई वचन बोल्नुभयो भने पनि त्यो व्यक्ति त्यत्तिकै खुस भएर हजुरलाई आशीर्वाद दिएर जान्छ। म निवेदन गर्न चाहन्छु, जीवनमा सबैको आशीर्वाद लिने कोसिस गर्नुहोस्, कसैको बद्दुवा नलिनुहोस्। कुनै दुखी व्यक्तिले हजुरको द्वारमा आएर हजुरको कटु बाणीलाई सुनेर, हजुरको कठोर वचनलाई सुनेर उसको अन्तरात्मा रोयो भने उसको भलै वो मुखबाट गाली नदियोस्, लेकिन उसको दुखेको मनले हजुरको घरलाई श्राप दिएर जान्छ। मिठो बाणी बोल्नुहोस्, बाणीलाई मधुर बनाउनुहोस्। यदि हामीले चाह्यौँ भने यो बाणी सबसे ठुलो शस्त्र हो। भगवानले यो बाणी त सबलाई दिनुभएको छ, यसले सेवा गर्नुहोस्। हजुरले दुई वचन बोलेर कसैको भलो हुन्छ भने त्यो काम गर्नुहोस्। तर हामीले बाणीलाई केमा उपयोग गरेका छौँ? जब बोल्छौँ त यति कठोर बोल्छौँ, हाम्रो बाणीले कसैको हृदयमा तीर समान चुभ्यो भने बाणीको के भ्याल्यु रह्यो, यो जीवनको के अर्थ भयो? सुशीला देवीले मधुर वचनले भन्नुभयो कि आज मेरो घरमा केही पनि छैन, म हजुरलाई कुछ दिनको लागि असमर्थ छु। त्यसपछि ब्राह्मण देव भन्नुहुन्छ, देवी हजुरको पतिदेवको नाम के हो? के नाम हो हजुरको पतिदेवको? सुशीला देवीले आफ्नो पतिको नाम सुदामा भएको बताउनु भयो। भगवान भन्नुहुन्छ, ब्राह्मण बनेर जानुभएको भगवान भन्नुहुन्छ, वही सुदामा जसको मित्र द्वारिकाधीश हुनुहुन्छ। सुशीला देवीलाई अहिलेसम्म पनि यो कुरै थाहा छैन। देवी सुशीलाजी भन्नुहुन्छ, मलाई त थाहा छैन, बेलुका पतिदेव आइसकेपछि म उहाँलाई सोध्छु। त्यसपछि ब्राह्मण देव भगवान त्यहाँबाट जानुभयो। अरू भन्नुहुन्छ कि देवी पतिदेवलाई सोध्नु, यदि हजुरको पति सुदामाजी कृष्णजीको मित्र हुनुहुन्छ भने द्वारिका पठाउनुहोस्, बहुत कुछ भगवानले दिनुहुन्छ, किनकि उहाँको मित्र द्वारिकाधीश, द्वारिकाको राजा हुनुहुन्छ। त्यसपछि बेलुका आफ्नो स्वामी पति घरमा आउने बित्तिकै देवी सुशीला गएर हात जोडेर प्रार्थना गर्दछिन्, एउटा कुरा हजुरलाई सोध्नु छ। सएवं भार्यया विप्रो बहुसाह प्रार्थितो मृदु। सुशीला देवी कोमल वचनले हात जोडेर प्रार्थना गर्नुहुन्छ, स्वामी यदि हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ भने हजुर जानुहोस् न, हुन सक्छ भगवानले हामीलाई बहुत कुछ दिएर पठाउनुहुन्छ, यो गरिबी दूर हुनेछ। त्यसपछि सुदामाजी भन्नुहुन्छ, हामी बचपनमा उज्जैनमा सान्दीपनी गुरुजीको यहाँ साथमा पढ्थ्यौँ, बचपनदेखिको मित्रता छ, परन्तु देवी केही माग्नको लागि म मित्रको घरमा जाउँ यो तिम्रो विचार हो भने म कदापि जान्न। सुदामाजीको वचन हो यो। हाम्रो जीवन गरिबीमा छ, गरिबी जीवन बितिरहेको छ, तर केही माग्नको लागि यदि पठाउँछौ भने म कदापि जान्न। तुरन्त देवी सुशीला भन्नुहुन्छ, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। देवी सुशीला भन्नुहुन्छ, स्वामी ठिक छ, हजुर माग्नलाई नजानुहोस्, लेकिन अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। जीवनको यही परम लाभ हो प्रभु, भगवान कृष्णको दर्शन गर्न पाउनु, मानव तन पाएर साक्षात भगवानलाई देख्न पाउनु, यो सानो पुण्यले प्राप्त हुने वस्तु होइन। गएर दर्शन गरेर आउनुहोस्। जब सुदामाजीले दर्शन शब्द सुन्नुभयो नि, दर्शन सुन्ने बित्तिकै सुदामाजी हर्षित भएर तुरन्त आसनबाट उभिनुभयो। देवी, म कृष्णको दर्शन गर्न जाँदैछु, मेरो मित्र कृष्ण, मेरो सखा कृष्ण, म कति सौभाग्यशाली, भगवानको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। सुदामाजीले त्यो समय सुशीलालाई धन्यवाद गर्नुभयो। जीवनमा जसको माध्यमबाट एक पल पनि भगवत सान्निध्य प्राप्त हुन्छ, त्यो व्यक्तिलाई सर्वथा धन्यवाद गर्ने स्वभाव बनाउनुहोस्। एक पल पनि हजुरको जीवनमा भगवत सान्निध्य, एक पलको सुख, एक पलको आनन्द पनि कसैले प्रदान गरिदियो भने त्यो व्यक्ति जीवन पर्यन्त धन्यवादको पात्र हुन्छ। हजुरले रामचरितमानसमा सुन्नुभएको होला, जब माँ भवानीले भगवान शङ्करलाई रामजीको कथा सुनाउनुहोस् भनेर सोध्नुभयो, कथा सुनाउनु भन्दा पहिला भोले बाबा भन्नुहुन्छ, धन्य धन्य गिरिराज कुमारी, हे गिरिराज कुमारी, हे भवानी, हजुर धन्य हुनुहुन्छ, किनकि हजुरले राम कथा गंगालाई प्रकट गरिदिनु भयो। भगवानको कथा सुन्न पाउनु सानोतिनो पुण्यले प्राप्त हुँदैन प्यारे। हुन सक्छ हामीले कुनै जन्ममा केही त राम्रो गरेका छौँ होला, त्यही कारण हामीहरूले भगवानको कथा सुन्न पाएका छौँ। प्यार से बोलो। तर आजकल हामीहरू अर्काको कुरा काट्ने स्वभाव बनाउँछौँ। यदि कुनै व्यक्तिले हजुरलाई गाली पनि दिएको छ, सोसल मिडियामा आएर गाली गरेको छ, मुख चलाएको छ भने त्यसलाई पनि धन्यवाद दिनुहोस्। के फरक पर्छ? सन्तहरू भन्नुहुन्छ, यदि कसैले हजुरको निन्दा गरेको छ भने त्यो पनि धन्यवादको पात्र हो। किन? किन? किनकि निन्दा जसले जति हजुरको गर्छ त्यति हजुरको पाप पखालिन्छ। साधो निन्दक मित्र हमारो। निन्दकलाई पनि मित्र समान मान्नुहोस्, धन्यवाद गर्नुहोस्। यो जीवनको कृतज्ञता हो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना, प्यार से बोलो ना जी। र कसैको माध्यमबाट हजुरको जीवनमा अलिकति पनि बदलाव आयो भने त्यसलाई जीवनमा धन्यवाद गर्नुहोला। आज यहाँ धन्यवादको पात्र त समस्त पोखरेली जनता हुनुहुन्छ, विजय कृष्णमूर्ति महाराज हुनुहुन्छ। उहाँको माध्यमबाट हजुरको जीवनमा केवल एक पलको सुख होइन, महिनौभरको सुखलाई, महिनौभरको आनन्दलाई हजुरले प्राप्त गर्नुभएको छ। त्यसै कारण म निवेदन गर्न चाहन्छु, आफ्नो जीवनभर उहाँको लागि धन्यवाद गर्नुहोला, नराम्रो नबोल्नुहोला। प्यार से बोलो। यही नै हाम्रो जीवनको कृतज्ञता स्वभाव हो। सुदामाजी प्रसन्न हुनुहुन्छ, किनकि सुशीलाको माध्यमबाट भगवत दर्शन प्राप्त हुँदैछ। तर सुदामाजी भन्नुहुन्छ, मित्रको घरमा जाँदा खाली हात म कसरी जाउँ? भगवानलाई भेट्न जाँदा म के लिएर जानु? किनकि सुशीला मसँग त केही पनि छैन। सुशीला भन्नुहुन्छ कि प्रभु चिन्ता नगर्नुहोस्, म केही न केही उपाय गर्छु, म केही न केही इन्तजाम गर्छु, व्यवस्था गर्छु। चार घरमा गएर चार प्रकारको चावल मागेर ल्याउनु भयो। याचित्वा चतुरो मुष्टि विप्रान् पृथुकतण्डुलान् शैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादा दुपायनम्। चार घरमा गएर चार प्रकारको चामललाई सुदामाजीकी पत्नी सुशीलाजी मागेर ल्याउनु भयो। और यो चार प्रकारको चावल कस्तो छ? कुनै चावल लामो छ, कुनै आधा छ, कुनै टुक्रिएको छ, कुनै मोटो चावल, चार प्रकारको चावल छ। उसलाई बाँध्नको लागि सुन्दर वस्त्र छैन। शैलखण्डेन तान बद्ध्वा, फाटेको टालेको वस्त्रले बाँधेर एउटा चावलको पोटली बनाएर दिनुभयो। देवी सुशीलाले दिइसकेपछि सुदामाजी हर्षित भएर चावलको थैलोलाई लिएर जानुभएको छ। चावलको पोटलीलाई लिएर जानुभयो।
एक हातमा लाठी छ, दुब्लो पातलो ब्राह्मण हिँड्दै हुनुहुन्छ, भगवानलाई याद गर्दै स्मरण गर्दै अगाडि बढ्नु भएको छ। कहिले सुदामाजी लड्नुहुन्छ और आफै उठेर सम्हलकर अगाडि बढ्नुहुन्छ। जाँदा जाँदा एउटा विशाल नदी आयो। हेर्नुहोस्, जीवनमा कति कष्ट छ सुदामाजीको, तर पनि सुदामाजी महाराज कष्टबाट डराउनु भएको छैन। जीवनमा उम्मिद, जीवनमा भरोसा हुनुपर्छ। सुदामाजीलाई थाहा छ, म लडे पनि उठाउने मेरो भगवान हुनुहुन्छ। त्यही भएर आफ्नो जीवनमा यति त विश्वास हुनुपर्छ। जीवनको यात्रामा यदि म कमजोर भएर लडे तापनि मेरो पछाडि मलाई सम्हाल्ने, मलाई हमेसा साथ दिने भगवान हुनुहुन्छ। जुन दिन यो विश्वास यो केवल बोल्नको लागि होइन, जुन दिन यो भरोसा हुन्छ त्यो दिन हामीहरूले आफ्नो लागि चिन्ता गर्नु पर्दैन। प्यार से बोलो, थोडा जोड से बोलो न। सुदामाजी जाँदै हुनुहुन्छ, नदीको पार जानुभयो। नदीको यसपार बसेर मनमा विचार गर्दै हुनुहुन्छ, म कसरी पार जाने, विशाल नदी छ। त्यत्तिकैमा भगवान कृष्ण केवट बनेर आफ्नो नौका लिएर आउनुभयो। भैया, कसैलाई नदी पार गर्नु छ? जोड जोडले आवाज लगाउनुभयो। सुदामाजी भन्नुहुन्छ, मलाई पार जानु छ, पार गराइदिनुहोस्। तब भगवान कृष्ण भन्नुभयो, आउनुहोस् मेरो नाउमा बस्नुहोस्। तुरन्त सुदामाजी नाउमा बस्नुभयो और भगवान स्वयं नाउ चलाएर नदी पार गराउँदै हुनुहुन्छ। बीचमा भगवानले सोध्नुभयो, अब दक्षिणा निकाल्नु, यति पार गराएपछि फ्रीमा थोडी गराउँछु। प्यार से बोलो। अब सुदामाजी भन्नुहुन्छ, एक काम गर्नु, जहाँबाट मलाई रिसिभ गर्नुभएको थियो त्यहीँ गएर छोडिदिनुहोस्, किनकि दिनको लागि पैसा छैन, अब के दिनु। अब भगवान भन्नुहुन्छ, हजुरसँग के छ? सुदामाजी भन्नुहुन्छ, गरिबी छ सरकार, त्योभन्दा धेरै केही पनि छैन। अच्छा, त्यसो भए गरिबी दिनुहोस् मलाई। दुनियाँमा कोही पनि कसैको गरिबी लिन तयार हुँदैन। हामीहरू दुनियाँमा अर्काको साथ दिन्छौँ कब? जब अरू धनी होस्। धनमा हिस्सा सबैलाई चाहिन्छ। दाजुभाइमा पनि प्रेम तब मात्र हुन्छ जब सम्पत्ति धेरै होस्। सम्पत्तिलाई त खुब परवाह गर्छौँ, लेकिन आफन्तको भ्यालु छैन। सम्पत्तिको बटवारा गर्न, हिस्सादारी बन्न त पहिल्यै आउँछौँ, लेकिन विपत्तिको हिस्सा कसैले बन्न चाहँदैन। जिन्दगीमा यदि केही बाँट्नु छ भने केवल सुख होइन, दुःखलाई बाँटेर जीवन जिउनुहोस्, अर्काको विपत्तिमा साथ दिनुहोस्। भगवान, हामी जसको आराधना गर्छौँ, भगवान कृष्ण राजा भएर पनि सुदामाको गरिबी लिन आउनुभयो। दुनियाँमा को होला जो अर्काको गरिबी सहर्ष स्वीकार गर्न आउला? सुदामाजी महाराजलाई कन्हैया भन्नुहुन्छ कि हजुरको पासमा यदि गरिबी छ भने त्यही गरिबी संकल्प गरेर देऊ। हातमा जल राखेर संकल्प गरेर सुदामाजी महाराजको गरिबी भगवानले लिनुभयो। नदी पार गराइदिनु भयो। सुदामाजी बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ। देखो, भगवान भन्नुहुन्छ, यदि हजुर भगवानको लागि एक कदम अगाडि बढाउनुहुन्छ भने भगवान हजुरलाई लिन अवश्य आउनुहुन्छ। भगवान हजुरको लागि अवश्य आउनुहुन्छ। जो तू आवे पग मैं आऊं पग साठ, जो तू करो काठ सो यदि हजुर भगवानको लागि एक पग अगाडि बढाउनुहुन्छ भने भगवान हजुरको लागि 60 कदम लिनको लागि आउनुहुन्छ। यदि हजुर आफूलाई काठ समान कठोर बनाउनुहुन्छ भने भगवान भन्नुहुन्छ मैं लोहेका लाठ फलाम जस्तो कठोर बन्छु। यदि तिमलाई झुक्न आउँछ भने मलाई उठाउन आउँछ, यदि तिमलाई झुक्न आउँदैन भने म एक नजर पनि हेर्दिन। भगवानको बाणी। त्यही भएर जीवनमा अभिमानलाई स्थान नदिनुहोस्। आफ्नो जीवनमा चाहे हजुर जतिसुकै उच्च स्थानमा हुनुहुन्छ तर पनि अभिमानलाई आफ्नो जीवनमा स्थान नदिनुहोस्। व्यक्तिले जीवनभर मेहनत गरेर मान सम्मान इज्जत प्रतिष्ठा पद कमाउँछ र एक बार अलिकति पनि अभिमान आयो भने एक पलमा त्यो जीवनभर लगाएको इज्जतलाई एक पलमा गुमाउँछ। त्यसै भएर अभिमानलाई आफ्नो जीवनबाट डिलिट गर्नुहोस्। प्यार से बोलो, थोडा जोड से बोलो न। सुदामाजीलाई भरोसा छ, जीवनमा विश्वास छ। एक सन्त भन्नुहुन्थ्यो कि आफ्नो जीवनमा हामीहरू भन्छौँ नि, हाम्रो घरमा आमा बाबाले कति टर्चर गर्नुहुन्छ, आफूले सोचेको जस्तो गर्न पाइँदैन। सन्तहरू भन्नुहुन्छ जीवनमा यदि कोही हजुरलाई संरक्षण गर्ने, हजुरलाई सम्हाल्ने, हजुरलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ या फिर हजुरको जीवनको निर्णय लिने कोही हुनुहुन्छ भने आफूलाई आफ्नो जीवनमा त्यो व्यक्तिलाई पल पल धन्यवाद गर्नुहोस्। किनकि जीवनमा सहारा जसलाई मिल्छ त्यो व्यक्ति सौभाग्यशाली हुन्छ। आमा बाबाको सल्लाहलाई मान्नुहोस्। म आफ्नो जीवनमा मलाई भाग्यशाली मान्छु, किनकि म जीवनमा यति खुसी छु, प्रसन्नतालाई जीवन जिएको छु। पहिला मेरो पिताजी बचपनबाट मलाई सम्हाल्नुभयो, पिताजीले सम्हाल्नुभयो। मेरो जीवनको हर फैसला मेरो पिताजीले लिनुहुन्थ्यो। मलाई जहाँ गए तापनि जे गरे तापनि उहाँ साथमा हुनुहुन्थ्यो, मलाई टेन्सन थिएन। अब अहिले मेरो प्रभुजी, मेरो हजुर, भगवत कृपाले जीवन साथी यस्तो मलाई प्राप्त भएको छ। मेरो जीवनको हर निर्णय कहाँ कहाँ मैले जानुपर्छ केही पनि व्यवस्था मैले आफूले टेन्सन गर्नु पर्दैन। उहाँ भन्नुहुन्छ तिमीलाई जे बोल्न मन लाग्छ, जे गर्न मन लाग्छ निसङ्कोच गर्नु, पछाडि यदि केही बिग्रियो भने पछाडिबाट सपोर्ट गर्ने म छु। यस्तो जीवन साथी पाउनु पनि मेरो जीवनको सौभाग्य हो। आज म उहाँलाई पनि प्रणाम गर्छु, मेरो पिताजीलाई माताजीलाई पनि प्रणाम गर्छु। त्यही भएर जीवनमा यदि कसैले हजुरलाई साथ दिने हजुरको नाथ कोही हुनुहुन्छ भने हर पल धन्यवाद गर्नुहोस्। प्यार से बोलना पड़ेगा, थोडा जोड से बोलो ना। सुदामाजी उस पार जानुभयो। अब त्यसपछि सुदामाजी एक वृक्षको नीचे बस्नुभएको छ, उहाँलाई निद्रा लाग्यो, सुत्नुभयो त्यही नै। अब भगवान कृष्ण गरुडजीलाई पठाएर सुदामाजीलाई पुर्याउनुहुन्छ द्वारिकापुरी। मलाई लागिरहेको छ सायद कोष दाई यहाँ बोल्नलाई उभिनु भएको छ, कुनै विशेष सूचना आएको जस्तो मलाई लाग्यो। उहाँ 5 मिनट बोल्नुहुन्छ। सज्जन वृन्द, आज यहाँ हजुरहरू बन्द गाडी नचलेको अवस्थामा पनि उपस्थित यति धेरै सङ्ख्यामा हुनुहुन्छ। एक बार आफ्नो लागि ताली बजाउनुहोस्। भगवान द्वारिकाधीशले विचार गर्नुभएको छ, मेरो भक्त मेरो मित्र मलाई भेट्न भनेर आउनुभएको, यति टाढाबाट आउँदा आउँदै निदाउनु भयो, थकित हुनुहुन्छ। और गरुडजीलाई पठाउनु भयो। गरुडजी महाराज गएर सुत्नु भएको सुदामाजी महाराजलाई निदाएको नै अवस्थामा उठाएर द्वारिकापुरी लगेर वहीँ सुताउनु भयो। बिहान भयो। बिहान हुने बित्तिकै जब उज्यालो हुन्छ, सुदामाजी महाराजको आँख खुल्यो, जागृत हुनुभयो। जब सुदामाजी उठेर हेर्दाखेरि एक वृक्षको तल सुतेको थिए, विशाल सुन्दर सुन्दर कञ्चन महललाई देख्नुभयो। महललाई देखेर चारैतिर सुदामाजी हेर्दै हुनुहुन्छ और त्यहाँका मान्छेहरूलाई सोध्नुहुन्छ, यो कुन नगरी हो, म कहाँ आइपुगेँ? त्यहाँका व्यक्तिहरू भन्दछन्, हजुर अहिले द्वारिकापुरीमा हुनुहुन्छ। सुदामाजी विचार गर्नुहुन्छ, म त एउटा पेडको तल, वृक्षको तल सुतेको थिएँ। भगवानको लीला अपरम्पार छ, भगवानको लीलालाई कसैले पनि बुझ्न सक्दैन। एक वृक्षको तल सुतेको थिएँ, अहिले जागेको छु त द्वारिकापुरीमा आइसके। अब हिँड्दै हिँड्दै कृष्णलाई खोज्दै खोज्दै सुदामाजी जानुभयो। अब महलमा प्रवेश गर्नुभन्दा पहिला दुईवटा द्वारपालहरू सुदामाजीलाई रोक्दछन्, सोध्दछन्, हजुर को हुनुहुन्छ, कहाँ जान खोज्नु भएको छ? सुदामाजी भन्नुहुन्छ, म आज मेरो कान्हालाई भेट्न आएको। अब द्वारिकापुरीमा भगवान राजा हुनुहुन्छ। भगवानको कान्हा नाम द्वारिकामा कसैले जान्दैन। वृन्दावनमा हुँदाखेरि भगवानलाई सबैले कान्हा कन्हैया कन्हैया भन्दथे। अब द्वारिकापुरी गइसकेपछि भगवान महाराज हुनुभएको छ, द्वारिकाधीश कृष्ण चन्द्रजी महाराज। द्वारपाल भन्छन्, कन्हैया को हो? तब सुदामाजी भन्नुहुन्छ, म कृष्णलाई भेट्न आएको। अरे तिमीले हाम्रो महाराजको नाम यति सजिलैसँग लियौ, उहाँ महाराज हुनुहुन्छ, अलि सम्मान गरेर नाम उच्चारण गर्नुपर्छ। सज्जन वृन्द, ठुलो व्यक्तिको नाम लिँदाखेरि श्री अगाडि श्री पछाडि जी लाउनुपर्छ, सिधा नाम मात्र भनेर हुँदैन। अब सुदामाजी महाराजलाई द्वारपाल भन्दछन्, द्वारिकाधीश श्री कृष्णचन्द्रजी महाराज, यसरी नाम लिनुहोस्। सुदामाजी भन्नुहुन्छ, जे गरी नाम लिए तापनि पहिले हजुर जानुहोस् और भगवानलाई भन्नुहोस् म आइसकेँ, उहाँको परम मित्र बचपनको सखा आएको छु। अब द्वारपालहरू गएर भगवान कृष्णजी महाराजलाई सुदामाजीको बारेमा बताउनुहुन्छ। देखो देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पर विश्वास लेके आया हूँ, मेरे बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस करके आया हूँ। कृष्ण कन्हैया लाल को, द्वारिकाधीश को।
जय जय।
तो इस प्रकार भगवान कृष्ण जी महाराज सुनते ही दौड़ पड़े। आज सुदामा जी महाराज जैसे भगवान को दौड़ करके आते हुए देखते हैं, सुदामा जी महाराज गदगद हो गए। हे द्वारिकाधीश, आप धन्य हो। आज तक इतना प्रेम किसी ने हमको नहीं दिया। हे द्वारिकाधीश, इधर से भगवान दौड़ रहे हैं, उधर से सुदामा जी दौड़ रहे हैं। जब दो सखा ने गला मिला, गले से लगाया, आज भगवान इतना रोए हैं, सुदामा जी रोए हैं। दो मित्र बहुत देर तक लिपट करके रो रहे हैं।
भगवान कृष्णजी महाराज र सुदामाजी महाराज हृदय से लगाएर आपसमा रुन थाल्नुभयो। प्यार से बोलो, म बिर्सेछु। कहिले कहिले यही समस्या हुन्छ। अभी नेपालमा कथा गरेर भारत गएर हामी कथामा थियौँ और बीच बीचमा म नेपाली बोल्दिन्थेँ। अब हेर्नुहोस्, यहाँ बिर्सेछु, प्यार से बोलो। लगातार एक देशमा बसेर बोल्दाखेरि बोलिरहँदा त नेपाली राम्रो हुन्थ्यो होला, तैपनि राम्रो त बोल्छु होइन, मैले बोलेको राम्रो छ? प्यार से बोलो। अब भगवान कृष्णजी सुदामाजीको स्वागत गर्नुहुन्छ। अतिथि देवो भव, भगवान महाराज हुनुहुन्छ और आफ्नो सखालाई देखेर भगवान अत्यन्त प्रेममा भावमा डुब्नुभयो। सुदामाजी महाराजलाई लिएर जानुभयो, आफ्नो बराबरको आसनमा राख्नुभयो। भगवान कृष्णजी सुदामाजीको चरणमा बस्नुभयो और चरण हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। भगवान कृष्णजी महाराज सुदामाजीको चरण धुनको लागि रुक्मिणी मैयालाई भन्नुहुन्छ, देवी हजुर छिट्टो गएर जल लिएर आउनुहोस्। आज माता रुक्मिणीजी आफ्नो जीवनको यो सौभाग्यको चिन्तन गर्नुहुन्छ, आजसम्म भगवानले मलाई कहिले पनि काम गराउनु भएन, पर आज पहिलो बार भगवान कृष्णजी केही आदेश गर्नुभएको छ। कृष्णजीको आदेश मैले पाएको छु। मैया रुक्मिणी दौडिँदै रसोई घरमा जानुभयो। रसोईमा गएर परात जल ल्याउँदै हुनुहुन्छ। यता मैया रुक्मिणीजी जब पानी लिएर आउनुभयो, भगवान कृष्णले सुदामाजी महाराजको चरणलाई जब हेर्नुहुन्छ, चरण हेरिसकेपछि सुदामाजीको चरणमा काँटा चुबेको थियो, काँडा चुबेको थियो, रक्त बगेको छ। देख सुदामा की दीन दशा, करुणा कर करुणा निधि रोय, पानी परात को हाथ छुयो नहीं। हजुरहरूले नि 7 दिनको कथा सुन्नुभएको छ, सावधानीले सुन्नुहोला भनिन्छ। जसको 6 दिनको कथा छुट्यो, आखिरी सप्तम दिवसको कथा सुन्नाले समस्त फल प्राप्त हुन्छ। प्यार से बोलो। सुखदेवजी राजालाई भन्नुहुन्छ, समय आयो, 7 दिन बित्यो, राजन मर्नुपर्छ तपाईले। तुम तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि, न जातः प्रागभूतोऽद्य देहवत्त्वं ननांक्षति। राजन, अब हजुरले मर्ने बेला आइसक्यो। 7 दिनको लागि, 7 दिनको लागि हजुरसँग समय थियो। 7 दिनमा मर्ने श्राप हजुरलाई प्राप्त भएको थियो। 7 दिन पुरा भइसक्यो, अब त मर्नुपर्छ। यदि 7 दिनको कथा सुनिसकेपछि पनि हजुरभित्र मोह छ, हजुरभित्र अज्ञान छ भने त्यो पशु बुद्धिलाई त्याग्नुहोस्। सुखदेवजीको बाणी यही थियो। अब त मृत्युबाट डर छ कि छैन? सुखदेवजीले सोध्नुभयो।
राजा भन्नुहुन्छ कि प्रभु हजुरको मुखबाट निस्किएको भागवत रूपी अमृतलाई पान गरेर अब राजा परीक्षितलाई मौतको भय छैन, डर छैन। अब यो सवाल म हजुरलाई गरौँ, हजुरहरूलाई मृत्युदेखि डर लाग्छ कि लाग्दैन? कसलाई डर लाग्छ हात उठाउनुहोस् त। सबलाई डर लाग्दैन? कसलाई मौतबाट मृत्युबाट डर छैन हात उठाउनुहोस्। कति निडर हो सबैजना, प्यार से बोलो। वास्तवमा भागवतले मर्ने कला सिकाउँछ भनेको यही हो। भागवत सुनेर हामीहरू तयार रहन्छौँ मर्नको लागि, किनकि भागवतले यो उपदेश गरेको हुन्छ कि जीवन कसरी जिउने, कस्तो प्रकारले यो शरीरले सेवा गर्ने, कस्तो प्रकारले मनलाई हरिचरणमा जोड्ने, हामीले 7 दिन सिक्यौँ। अब मृत्यु आए पनि नडराइकन हाँस्दै मर्नुपर्छ। प्यार से बोलो, थोडा जोड से बोलो न। अब हजुरलाई रिस त उठेको छैन मसँग? भागवत कथा सुन्नाले निडर भएर मरिन्छ। हामीहरू मर्नुभन्दा पहिला इच्छालाई मार्यौँ भनेदेखि हाम्रो मुक्ति हुन्छ, मृत्यु हुँदैन। त्यही भएर भागवत कथाले हामीलाई जीवन कसरी जिउने, कसरी यो जन्मलाई सुधार्ने, कसरी सत्सङ्गले जीवनलाई सुधार्ने बाटो देखाउँछ, यो हामीले 7 दिन सिकिसक्यौँ। अब यो आजको लास्ट दिनको कोर्स हो, कसरी मर्ने। प्यार से बोलो। अब एक बात बताउनुहोस्, भोलिदेखि मलाई याद गर्नुहुन्छ कि हुँदैन? को को याद गर्नुहुन्छ दोनों हात उठाउनुहोस्। अब एउटा क्वेसन म हजुरलाई गर्छु है, गरौँ? म जाउँ? म जाउँ? त्यो हस हस भने हो कि नाइ नाइ भने हो? कस कसलाई दुःख लागेको छ हात उठाउनुहोस्। अब के उपाय छ? उपाय के छ? अच्छा, म भनिदिउँ, म हजुरको घरमा बस्छु भने राख्नुहुन्छ? को को राख्नुहुन्छ हात उठाउनुहोस् त। राख्नुहुन्छ कि 2 दिनमा कति बसेको भनेर भगाउनुहुन्छ? प्यार से बोलो। सबैजना राख्नलाई तयार। कति धेरै माया गर्नुहुन्छ है। आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। सुखदेवजी महाराजले राजा परीक्षितजी महाराजलाई सुन्दर उपदेश दिनुभयो। अब त्यसपछि श्री राजा परीक्षित आसनमा बस्नुभयो, भगवानलाई ध्यान गर्नुहुन्छ, भगवानको चरणमा मन लगाउनुहुन्छ। तक्षक आयो, तक्षक नागले डस्यो, महाराज मृत्युलाई प्राप्त गर्नुभयो। वैकुण्ठबाट दिव्य विमान आउँछ, राजा परीक्षितजीलाई लिएर जान्छ। बोलिए परीक्षित महाराजको, सुखदेव महाराजको, आजको आनन्दको।
जय जय जय
त्यसपछि श्री सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई भन्नुहुन्छ, जुन प्रकारले नदीहरूमा श्रेष्ठ नदी गङ्गाजी हो, जुन प्रकारले वैष्णव जन्ममा श्रेष्ठ भोलेनाथ शङ्कर भगवान हुनुहुन्छ, त्यही प्रकारले पुराणहरूमा श्रेष्ठ श्रीमद् भागवत महापुराण हो। बोलिए भागवत महापुराणको।
जय।
अब एक काम गर्नुहोस् सबैजना, भागवतजीको अन्तिम श्लोक हामी पाठ गर्छौँ। हात जोड्नुहोस्, नेत्र बन्द गर्नुहोस्, एकचोटि म भन्छु और त्यसलाई हजुरले उच्चारण गर्नुपर्छ। यही भागवतजीको सार हो, यही भागवतजीको फल हो। नाम संकीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनम, समस्त पापों का नाश हुन्छ। प्रणामो दुःख समनस्तम नमामि हरिम परम, समस्त दुःखलाई दूर गरिदिने भगवान श्रीहरि श्रीमन्नारायणलाई हामीहरू सबैजना नमन गर्छौँ, वन्दन गर्छौँ, प्रणाम गर्छौँ। बोलिए भागवत भगवान को, आजको आनन्दको।
जय जय
एक बार जोड से बोल दीजिए ना।
राधे।
सज्जन वृन्द, हजुरहरूले 7 दिनको श्रीमद् भागवत महापुराणलाई श्रवणपान गर्नुभयो। भागवतजीको सार यही हो। हजुरले यदि भगवानको नामलाई जान्नुभयो भने हजुरले जगतलाई जान्नुभयो। हजुरले कृष्ण नाम नै, श्री राम नाम नै जान्नु भएन भने जतिसुकै कथा सुने तापनि केही प्राप्त हुनेवाला छैन। कथा नै जीवनको सार हो। आज नेपालको यो पोखरा, यो दिव्य धाम, कोटी होम धाम जुन क्षेत्रको नामकरण भइसक्यो, कोटी होम चोक, कोटी होम चोकमा बसेर हजुरहरूले कोटी होमको दर्शन लाभ लिनुभएको छ, भागवत कथा श्रवण पान गर्नुभएको छ। एक बार आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। सज्जन वृन्द, जीवनलाई हमेसा भगवानसँग जोडेर जिउनुहोस्। यदि यो जीवन भगवानसँग जोडिएको छ भने यो जीवन वास्तवमा सुन्दर छ। यदि भगवानले दिएको मनुष्य तनलाई प्राप्त गरिसकेपछि पनि हामी भगवानसँग विमुख भएका छौँ भने जिउनु केही अर्थ नै छैन। तसर्थ म हजुरहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, आज म यहाँबाट बिदा लिन्छु और भोलिदेखि पनि आएर हजुरहरू कथा सुन्नुहोला और कोटी होमको दर्शन गर्नुहोला। धेरैजना भक्तहरू पाल्पादेखि आज बिहान आउनुभयो, स्याङ्जादेखि आउनुभयो, मसँग होटलमा भेट्नको लागि आउनुभएको थियो। देवीजी केवल हजुर आज जाने थाहा पाइएर कार्यालयमा सम्पर्क, मानव सेवा फाउन्डेसनको कार्यालयमा सम्पर्क गरेर केवल हजुरसँग भेट्नको लागि आएको हो भनेर बहुत धेरै भक्तहरू आउनुभएको थियो। सबैलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। एक बार जोड से बोल दीजिए ना। अब म नेपालबाट प्रस्थान गर्छु, किनकि पर्सिदेखि हाम्रो 2 तारिकदेखि पटनामा श्रीमद् भागवत कथाको विशाल आयोजन छ। वहाँ जान पनि जरुरी छ, लेकिन हजुरको छोरी हुँ, हजुरहरूले माया गर्नुभएको छ। नेपालमा जहिले हजुरहरूले बोलाउनुहुन्छ तहिले म अवश्य आउनेछु। मलाई याद आइरहेको छ, पिछली बार 14 दिनको बसाइपछि म यहाँबाट जाँदै थिएँ। सायद पोखराको भक्तहरूमा आँखा नरसाएको, आँखा नभिजेको कसैको पनि थिएन। और म आज निवेदन गर्न चाहन्छु, मेरो यहाँबाट प्रस्थानले हजुर नरुनुहोस्। कति भक्तहरू बिहानैदेखि रोइराख्नु भएको छ। सबैजनालाई म धेरै धेरै आभार। और म आज निवेदन गर्न चाहन्छु, हजुरहरूले असली कथा श्रवण पान गर्नुभएको छ। भागवत एक ज्ञान गङ्गा हो। भागवत मैले सुरुको दिनमा भनेको थिएँ, भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी सङ्गम हो। और भागवत कथाले हाम्रो जीवनको व्यथालाई नाश गर्छ। तसर्थ कथा सुन्दाखेरि व्यथा नसुन्नुहोस्, असली कथालाई सुनेर जानुहोस्। नेपालमा कुनै पनि चिजको कमी छैन, विद्वत्ताको कमी छैन। म याद गर्न चाहे परम पूजनीय चैतन्य कृष्णजी महाराज, उहाँको विद्वत्तालाई म नतमस्तक हुन्छु। उहाँको लागि जोरदार ताली बजाउनुहोस्। हाम्रो परम पूजनीय ईश्वर कृष्णजी महाराज कति सुन्दर श्लोकको वाचन गर्नुहुन्छ, त्यस्तै विद्वत्ताको मामलामा अत्यन्त सर्वश्रेष्ठ स्थान छ कुबेर सुवेदीज्यू। अत्यन्त सुन्दर कथा गर्नुहुन्छ, श्लोकको दिव्य वाचन गर्नुहुन्छ, उहाँको लागि ताली बजाउनुहोस्। आमा बाबाहरूले मलाई माया गर्नुहुन्छ, सबैको लागि धेरै धेरै धन्यवाद। आफ्नै लागि जोरदार ताली बजाउनुहोस्, किनकि यहाँ पर विद्वत्ताको कदर छ। कथा वाचन गर्दा व्यथा होइन, असली कथालाई हामीले सुन्नुपर्छ। विजय कृष्ण मूर्तिजी महाराज जो कि यज्ञ शिरोमणि भनेर हामीहरू जान्दछौँ, नेपाल आमाको सपूत हुनुहुन्छ। उहाँले मलाई यहाँ बोलाउनु भयो। परम पूजनीय विजय श्री कृष्णमूर्तिज्यू महाराजजीको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। हामीहरू नेपाल आयौँ, हजुरहरू सँगको यो साथ, यो बसाई जीवनमा यादगार रहनेछ। और आज म यहाँ जति पनि भक्तहरू आउनुभएको छ सबैजनालाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। समस्त पत्रकार दाईहरू, दिदीहरू, हाम्रो अब सबैजनाको नाम त मलाई याद छैन। हाम्रो सङ्गीतको माध्यमबाट यति सुन्दर वाद्यवादन बजाएर भजनमा नचाएर साथ दिनुहुने दाईहरूको लागि पनि जोरदार तालीले सम्मान। नाम मलाई सबै दाईहरूको थाहा छैन, नाम पाएको भए बोल्न मिल्थ्यो, थाहा छैन नाम। दाईहरूको लागि खुब खुब सम्मान, खुब खुब आभार, जोरदार ताली बजाउनुहोस्। बाहिर उभिनुभएका भक्तहरूको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। आज मलाई सबैजनाको नाम लिन मन लागेको छ, तर धेरैजनाको नाम थाहा छैन पनि। नेपालको सम्पूर्ण मिडियाको लागि जोरदार तालीले सम्मान। भारतबाट आउनुभएको मिडियाको लागि पनि जोरदार तालीले सम्मान। अब यो एकदम राम्रो सङ्केत छ, पानी परिसक्यो, भागवतजीको विश्रामको साथमा बारिस भयो, इन्द्रदेवले पनि सम्मान गर्नुभएको छ। एक बार जोरदार ताली बजाउनुहोस्। त्यसपछि मसँग आउनुभएको मेरो पूर्ण टिमको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। आचार्यजीको लागि जोरदार तालीले सम्मान। त्यसपछि यज्ञशालामा निरन्तर हवन गर्नुभएका समस्त ब्राह्मण देवहरूको लागि म यहाँबाट नमन गर्छु, प्रणाम गर्छु। जोरदार तालीले सम्मान गर्नुहोस्। जो छुट्नु भएको छ उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गरौँ। अब आउनुहोस्, म बोल्छु, एकछिन पछि बोल्छु। आज म सबैजनालाई याद गर्छु। मेरो पुरा परिवारलाई पनि जोरदार तालीले सम्मान। नेपालवासी समस्त मेरो परिवारको लागि, हजुरहरू सबैको लागि जोरदार तालीले सम्मान। आज मलाई निरन्तर साथ दिएर सपोर्ट गरेर यो स्थानमा पुर्याउने मेरो प्रभुजी यानि मेरो हजुरको लागि जोरदार तालीले सम्मान गर्नुहोस्, किनकि उहाँ त आफ्नो पद प्रतिष्ठा उहाँको उच्च छ, तर पनि मलाई उहाँले यो स्थानमा पुर्याउनु भयो, निरन्तर साथ दिनुहुन्छ। आफ्नो कार्यमा व्यस्तता भए तापनि ममा खुब ध्यान दिनुहुन्छ। जोरदार तालीले सम्मान गर्नुहोस्। मेरो मातापिताको लागि जोरदार तालीले सम्मान। मानव सेवा फाउन्डेसनमा जति पनि सायद 60-70 जना स्टाफ हुनुहुन्छ, सबैजनाले निरन्तर चाहे फुलको सेवा होस्, चाहे मालाको सेवा होस्, पानीको सेवादेखि लिएर आउने अतिथिहरूलाई फलफ्रुटको सेवा दिनुभएको छ। सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवारलाई जोरदार तालीले सम्मान गर्नुहोस्।